गोल्डन राख्दा कस्तो देख्छ यसमा भनेर। हाम्रो चिया चारो आमालाई कुरेर बसिरहेको हुन्छ नि, म आएर खाना दे है आइपुगेँ म त।
होइन त बाबु?
कवितालाई दुध लिएर आइज। हामीलाई त चिया पाक्यो, बाबुलाई दुध भएन कि। 5 रुपियाँ उतापट्टि दिनुलाई हो।
5 रुपियाँ चाहिँ छ।
कसरी?
5 रुपियाँ पानीवालाको पनि छ। थोड़ा सा हात नै पुग्ता है।
आमा, म हाइट पनि बनाएको यो।
ए, दिदीको त, दिदी त मभन्दा अलिक अग्लै रहेछ।
अग्लै छ नि हामी। माथि पनि फेरि त्यो पुग्दैन होला हात।
पुग्छ।
कस्तो मौसम आज त सफै रहेछ।
हिजो पनि सफै त थियो नि।
होइन नि, अलिक धुन्धला थियो नि।
ए बापरे, चाबी पनि खोला।
उताबाट जान त, त्यो खोलिरहने भन्दा त। चाबी। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब म सधैँको जस्तो अब फेरि निस्किन लागेको, ढिलो 8:40 भइसक्यो। अनि यहाँ बाबु र म चाहिँ फेरि बाबु पुऱ्याएर अनि बल्ल निस्किने, त्यहाँबाट उताको बाटो जान्छु। ल बाबु भयो होइन त, म निस्क्यौँ। ल ल कविता बाई। ल है, अब चाहिँ हामी निस्क्यो। बाई। जुत्ता लगाउनु पर्यो। म चाहिँ ब्याग बेसीमा अट्दैन होला। मेरो खाना छ, मेरो अरू पर्सहरू, अरू जे के हो आमा? चक्लेट। Thank you. अभिनवको बर्थडेको होइन? ह्याप्पी बर्थडे बाबु। म चाहिँ यहाँ बाबु पुऱ्याउनु आएको। पक्का पक्का के खान्छौ आज? के खाने हो? दुईटा स्याबाले खान्छ? यहाँ आउन त। जाऊ जाऊ तिमी, म भनिदिन्छु, तिमी जाऊ। बाई। दुईटा स्याबाले र एउटा फ्रुटी है। समर थापा। के हुन्छ? एकछिन है, समर, समर, बाबु। कहाँ सुन्ने र फेरि? चाउमिन र एउटा फ्रुटी। समर थापा है। ल, मैले खाजा भनिदिएँ। अब चाहिँ म निस्किन्छु। यो के हो? ए, दाल। म चाहिँ यहाँ चिनी लिनु लागेको। जाडोमा चिया खानुपर्छ। कस्तो सास फुलिन्छ त्यहाँबाट हिँड्दा पनि। कति रुपियाँ रे? कितना रुपियाँ? कितना रुपियाँ? 10 रुपियाँ कि 20 रुपियाँ कि? 20 रुपियाँ? 20 रुपियाँ। मैले चिनीहरू लिइसकेँ, अब म हिँड्दैछु आफ्नो पसलतिर। घरबाट ल्याउनु ल्याएन, अनि यहाँ पसलको चाहिँ म सिधै यहाँ अगाडि यहाँ दाइबाटै लिन्छु चिनीहरू, सानसानो सामानहरू उतैबाट किन्छु। चाउचाउहरू धेरै पुरानो, पहिल्यैबाट म यहीँ किन्छु पसलको सामानहरू चाहिँ। घाम चाहिँ मजाले लागेको छ, तर म ताप्नु अलिक भ्याउँदिनँ। त्यही भएर यस्तो चिसो भएछ, पन्जा लाउनु बिर्सेको रहेछु। अब खोल्छु सटर।
आज चाहिँ म यो पिङ्क कलरको एउटा, रानी पिङ्क कलरको एउटा लेहेङ्गा, भेलभेट लेहेङ्गा बनाउँदैछु। अब कटिङ गर्छु म यसको। आज सक्छ कि भोलि सक्छ हेर्छु। अब चाहिँ म यो कटिङ गर्नु पर्ला सोचिरहेको छु। के गरौँ, पहिला अर्को काम गरौँ कि यो गरौँ, यस्तो दुई त्यो भइरहेछ कि त्यो गरौँ कि त्यो गरौँ भइरहेछ। पहिला यही गर्नु पर्ला। अब म पहिला यो कटिङ गर्छु, त्यसपछि बल्ल साफसफाइ गरेर, किनभने यसको टुक्राहरू फेरि भुइँमा त्यति नै हुन्छ। त्यो भएर चाहिँ हाम्रो चिया जाडोमा त चियाको मजै छुट्टै छ नि फेरि। मेरो चाहिँ यो लेहेङ्गा रेडी भयो। यसरी भित्र can can छ। यसरी। अनि त्यसमा ब्लाउज चाहिँ यो छ। यो मुनि मैले यसरी लटकन हालेको छु, यो खालको यसरी। अनि बाहुला यस्तो छ यसको चाहिँ। अनि यसको मैले अहिले चाहिँ यिनीहरूको पछाडिको झुम्काहरू चाहिँ बनाइसकेको छैन। यस्तो छ यो, पछाडि चाहिँ सादा छ। अनि लेहेङ्गाको पनि मैले बनाइसकेको छैन अहिले। अब यो ब्लाउजको लेहेङ्गाको भोलि बनाउँछु। यो चाहिँ म चाहिँ अरू काम छ, अरू गर्छु म अब चाहिँ। यसमा अहिले मैले सल कुन चाहिँ हाल्छु भन्ने नै सोचेकै छैन। हेर्छु अब गोल्डन हालौँ कि कुन हालौँ। यो सल चाहिँ मैले अहिले त्यत्तिकै राखेको, गोल्डन राख्दा कस्तो देख्छ यसमा भनेर चाहिँ यत्तिकै हालेको। अब म यसमा हेर्छु यो गोल्डन यही राखिदिउँ कि अर्को हालौँ भनेर पछि सोचेर चाहिँ राख्नु पर्ला। अहिले चाहिँ एकछिनको लागि चाहिँ मैले यसलाई नै म्याचिङ गराइदिएको। यस्तो छ यो चाहिँ। तर क्यामेरामा त्यति राम्रो आउँदैन कि, यसो चाहिँ राम्रो आएको छ, राम्रो देखेछ यो।
चाहिँ
हाम्रो माछा आज माइत जाँदैछ।
हाम्रो घरमा चाहिँ एन्जल चाहिँ अलिक दुब्लाएछ, त्यही भएर एन्जललाई चाहिँ हामी फेरि फिर्ता पठाउने, किनभने फेरि हाम्रो यहाँ चाहिँ खानै खाएन कि, हेल्दी त हेल्दी नै छ, तर दुब्लाउनु चाहिँ दुब्लाएछ कि यो। त्यही भएर चाहिँ हामी फेरि उसलाई उसकै घरमा पठाउनु लागेको, ताकि पछि फेरि केही भयो भने त हामीलाई पाप लाग्छ भनेर चाहिँ हामी पठाउनु लागेको। त्यही भएर यो माइत जाँदैछ।
बाबु, तिमी स्कुलबाट आएको हो? हो? ए। यो सिमी फलेछ। झुप्पा झुप्पा। सबैको फुलहरू हुन्छ यसरी। हाम्रो त के के। मलाई त यो घाँस पनि काट्नु मन लाग्छ।
यहाँको उकालो कसरी चढ्ने हो?
यहाँबाट आउने भन्छ।
यहाँबाट आयो भने चाहिँ गाडीको टिटिट हुन्न नि त।
घाँस उखाल्नु मन लाग्छ मलाई त।
फोहोर कतिले खुट्टा राखेको हुन्छ। आया, म त तलै पो झर्छु त हौ।
यसरी मिठो हुन्छ है?
मिठो हुन्छ। खानु मन लाग्यो क्या? हो हो गर्दैछ त। अन्डा पनि उम्लिँदैछ।
ठोक्क आउँदो रहेछ भाइ। वाउ। कति प्याकेट हौ यति धेरै देखेको?
तीन प्याकेट मात्रै हो।
कसले खान्छ त्यत्रो?
आमा, नानी, म।
म त खाँदिनँ पो धेरै।
भोक पनि लागेको छैन।
एकैछिनमा सक्छ यो त।
धुवाँ पनि कति निस्केको हो। योलाई अब मुसेको भयो।
यो भयो।
अब अन्डा।
अब अन्डा पनि पाक्नु लाग्यो।
ए, तिनजनाले तिनवटा अन्डा?
यो चाहिँ आमा र नानीलाई मात्र, मेरो त फ्राई गर्ने हो।
तर कस्तो मिठो होला जस्तो लाग्यो।
है, मेरो बाबुले चाउचाउ खाँदैछ। खानामा चाहिँ पिरो खाँदैन, चाउचाउको पिरो चाहिँ जति नै खानु सक्छ, होइन त बाबु? कस्तो छ?
मिठो।
मिठो छ। पिरो छ कि छैन? पानीको बोतल चाहिँ खोइ त तिम्रो?
ब्यागमा।
ब्यागले पानी खान्छ?
सिद्धिएछ पानी।
पानी सिद्धियो?
यहाँ चाहिँ दिदीले साडी लिएर आउनुभएको थियो। अनि यो चाहिँ बच्चाहरूलाई मेहेन्दीको लागि स्कर्ट बनाउने भनेर भन्नुभयो। अनि त्यही भएर यो हामी हेरिरहेको थियौँ। यो भोइस ओभर गरिराखेको के बाहिर बेसरी गीत बजेर। अनि यो एउटा लेहेङ्गा सेट, अनि यो अर्को लेहेङ्गा सेट, यो चाहिँ दुईवटा लेहेङ्गा सेट भयो नानीहरूको लागि। अनि राम्रो, मैले चाहिँ पार्टी वेयर बन्छ यिनीहरूको चाहिँ राम्रो हुन्छ भनेर भने। अनि एकदमै राम्रो साडीहरू छ कि। अनि त्यो भएर चाहिँ यहाँ हामी त्यही कुरा गरिरहेको थियौँ। यसको चाहिँ स्कर्ट भइहाल्यो दुईवटा। अनि यो साडीको चाहिँ दिदीले के बनाउने अब यो दुईवटा साडीको चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो। मैले अहिले चाहिँ राखौँ, पछि अब सोचौँला यो दुईवटा साडीको के बनाउने भनेर चाहिँ भनेर मैले भन्यो। अनि त्यो भएर यो साडी चाहिँ अब अहिले चाहिँ प्याक गरेर राखौँ। राख्नु त मैले राखेको छु, तर सोचेको छैन यसको चाहिँ के बनाउने हामीले भनेर चाहिँ। अनि मैले लिएर चाहिँ राखेको छु यो साडीलाई। अनि गफ गर्दै कति मजाले हाम्रो गफहरू मजाको भइरहेको थियो। बाहिर गीतले गर्दाखेरिमा केही पनि अब भनौँ न राख्नु पाएन के, अब म्युट गर्नु पर्यो। हेर्नु न, साडीहरू पनि कति राम्रो राम्रो कलरको के, अरेन्ज पनि राम्रो, ब्लू पनि राम्रो। अनि यो व्हाइट साडीले के बनाउने सुषमा, के भन्छ, स्कर्ट बनाउने कि भन्दै हुनुहुन्थ्यो। मैले त स्कर्ट बच्चाहरूलाई यो भइहाल्यो, अनि त्यो चाहिँ किन बिगार्ने, त्यो चाहिँ साडी राख्नुहोस् भने मैले। अनि फेरि दिदीले यसको चाहिँ लेहेङ्गा बन्छ त सुषमा मेरो लागि भन्नुभएको थियो। अनि बन्नु त बन्छ दिदी, अनि यो आँचल चाहिँ अलिक काम लाग्दैन होइन, साडीको जस्तो देखिन्छ नि त, त्यो भएर चाहिँ मैले है आइपुगेँ म त। के गर्ने, एक्लो भएपछि कहीँ भिडियो बनाउनु पाउँदैन। ल झोला, ल मोमो चाउमिन लिएर आएको, त्यहाँ पनि ल यहाँ पनि छ चाउमिन हो। बिस्तारै है, ढोका खोलिदियो भन बिस्तारै। आज त गीत बजेको बजे भएर केही भ्लग सुट गर्नु पनि पाइनँ, खिच्नै पाइनँ। बजारमा यस्तै हो। मेरो स्कुटरलाई ओढाउनु अहिले आउँदा एक पन्जा लानु पऱ्यो नि। मोटो पन्जा लगाएर चलाउनु एकदम गाह्रो लाग्छ र यो लगाएको पातलो चिसो भएर। हिँड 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 हिँड, के भएको यो? चलो स्याबास, सन्चो भयो नि। अघि मोमो ल्याउँदैन भनेको रोएको। आम्मामा, यहाँ त चराको खोस्टामा चल्लाहरू बसिरहेको हुन्छ नि, माउ आएर खाना देला भन्ने जस्तै भयो त। माउले खाना ल्याएको छ यहाँ। ल माउले खाजा लिइरहेछ।
तेरो फेभरेट मोमो।
कति माया लाग्दो गरेर बस्यो सबैजना। आमा।
मासेको हेर्नु त। आमा।
यो भेज। हाम्रो खाजा आइपुग्यो, बच्चाहरूलाई मैले ल्याइदियो यहाँ खानाहरू।
म त यो कान्न, यो खान्छु।
चराको बच्चाहरू आमालाई कुरेर बसिरहेको रहेछ। यो चाहिँ भेज चाउमिन हो, यो मोमो, नन भेज मोमो, पिरो अचार।
पिरो अचार हो।
आमा लिइहाल्नु नि त, माथि बस्नुहुन्छ कि भुइँमा?
बस्छु। यो यिनीहरूलाई मोमो त बाँडेर दिनु पर्यो नि।
यो चाहिँ मैले पछि, यो चाहिँ रसबरी ल्याएको फेरि पछि अहिले मुख मिठा गर्नुलाई चाहिँ।
त्यो प्लेटले त एउटा
हजुर यता राख्छु है यो चाहिँ आमा, यो लिनुहोस्।
प्लेट
किन अब नखुवाउ न मोमो प्लेटमा किन
कहाँ आउनु त
मेरो त यो हो।
फुक?
चारजना मात्रै छौँ।
अनि के शिवको याद गरिबस्नु भयो क्या?
अन्त पाँचजना छौँ भने त
होइन, यो चाहिँ मैले एक्स्ट्रा चाहिँ यो चाउमिन ल्याएको हो के।
काँटा
पहिला बाबु एकछिन फेरि तिमीले त सबै एकछिन
हातले के खाने हो मोमो पनि?
म हालिदिन्छु।
तँ पहिला पुरै, तेरो त पुरै लि चाउमिन।
अहिले मैले यति मात्र खान्छु।
ल त्यसो भए यो नखोली हुन्थ्यो है।
मलाई अलिकति बाबु यसको माथि राख, नै त भुइँमा फुट्छ तिमीले त्यो गर्दाखेरि।
मलाई त यो मात्रै अचार चाहिन्छ। भो भो भो
चम्चा
यति
मोमो, वा क्या तातो तातो। मेरो एनटिसीमा चाहिँ
कहाँ राखेको झन् लागिहाल्यो नि।
ओहो यहाँ छ त आमा,
किन चाहिएको तिमीलाई?
तिमीलाई चाहिएको यो? ल एनटिसीमा रिचार्ज रहेनछ, फेरि एनसेलबाट गरेको।
तिमीले पनि पोखाएछ नि त त्यहाँ, अनि पो ढाकेको होला।
मिठो छ आमा त हातले नै। तर मिठो पनि हुन्छ क्या तलको मोमो।
हेर न यहाँ, यहाँ हेर।
म यस्तो पिरो मात्रै खान्छु क्या, गालै दुख्यो मलाई त चबाउँदा चबाउँदा। बाबु मिठो लाग्यो? मोमो ल्याउँदैन भन्दा चाहिँ किन रुनु पर्छ तिमी? ल हामीले खाइसक्यो सबै खाली प्लेटहरू, भुइँभरि पनि छरियो, पिरोले हैरान भयो। नपोखाएर खाऊ है आमा, खानु आदि खानुहोस् न। कविता खाने नानी तिमी आदि खाऊ, आदि मलाई दियो, म खान्न त।
चाउमिन यस्तै पिरो रहेछ।
हो तैँले झन् अचार हालेको है, यो अचार मिठो छ है मोमोमा, यो अचार चाहिँ साह्रै मिठो हुन्छ।
राख।
अनि
चार
त्यो अलिक त्यो गरे, यो चाहिँ नितिशको मिठो हुन्छ। आज मलाई त्यस स्कुटर लाउनु झ्याउ भएर
त्यो ठुलो चाहिँ खान त छ,
होइन, म यति खान्छु, म खानु मन छैन धेरै। यो चाहिँ
समात्दैन हौ खाइहालेर।
मिठै छ,
सबै मुखमा होला अनि
इन्डियामा हुन्छ मिठो त है आमा।
तिम्रो।
कविता सपना स्विटको, सपना स्विट्स।
यति नै हो गाइज, भोलि अर्को भिडियोमा भेटौँला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.